फर्म भर्नका लागि लिङ्क चाहिँ यही भिडियोको कमेन्टमा राख्छु।
दिन्छ है त।
पासपोर्टको फर्म भर्नको लागि तपाईँ लिङ्क चाहिँ म सुरुमा त यो कमेन्टमा राखिदिन्छु, त्यसबाट तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। र 2 नम्बरको अदर छान्नुहोस् र अदर त्यसपछि गइसकेपछि होइन, त्यसपछि तपाईँले अब 34 पेज या जुन अर्को 64 66 छ, 66 पेज छ, जुन आफूलाई मन लाग्छ त्यही पेजमा थोरै ट्राभल गर्नुहुन्छ भने तपाईँले सामान्य रूपमा थोरै गर्नुहोस्, धेरै ट्राभल गर्नुहुन्छ धेरै। तपाईँले अदर छानिसकेपछि यसपछि तपाईँले जुन एप्लिकेसन लोकेसन भन्छ, लोकेसनमा तपाईँले NE Tokyo छान्नुहोस् है। यसमा चाहिँ जापान हुनेहरूले यो जापान हुनेहरूले टोकियो छान्नुहोस्। त्यसपछि तपाईँलाई डेट दिन्छ, आफूलाई जुन जुन मनपर्छ, आफूलाई जुन ऊ हुन्छ होइन, सहज हुन्छ, त्यसबाट आफूले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले डेट क्लिक गर्नुभएपछि त्यसपछि तपाईँलाई टाइम दिन्छ है। र तपाईँले जुन टाइम दिन्छ टाइम क्लिक गर्नुहोस्, आफूलाई कुन टाइम अब सहज हुन्छ होइन, त्यो टाइम क्लिक गर्नुहोस्। र अब यसपछि अब तल जुन यो दिएको अक्षरहरू तपाईँले हाल्नुहोस् त्यहाँ होइन, त्यहाँ निरूपण गर्नुहोस्, हाल्नुहोस् र त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि अगाडि गइन्छ होइन, एउटा पार भएपछि अब अर्को आयो है। अर्को आइसक्यो तपाईँले जस्तै मेरो सिन्धुली भएको हुनाले सुरुमा डेट अफ बर्थ आफ्नो हाल्नुहोस्, त्यसपछि जेन्डर हाल्नुहोस्, डेट अफ बर्थ हाल्नुहोस्। त्यसपछि मेरो सिन्धुली भएको हुनाले सिन्धुली हाल्छु होइन, नेपाल अटो आइहाल्छ होइन। यसपछि अब तल फा जुन अब फा दिइरहेको छ यो चाहिँ अब तपाईँले भर्नुहोस् होइन, भरेपछि आफ्नो त्यहाँ जेको अनुसार नामहरू हाल्नुहोस् होइन, नेमहरू हाल्नुहोस्। तपाईँले यदि अब यसमा अटो क्यापिटल लेटर आउँछ होइन, त्यसपछि हाल्नुहोस्। त्यसपछि नेपालको डेट अफ बर्थ नै हाल्नुपर्ने हुन्छ होइन। सिटिजनसिप इस्यु कुन ठाउँबाट भएको, आफ्नो जिल्ला, प्रायः जिल्ला हाल्नुहोस्, केही पनि फरक भएन, तपाईँले जिल्ला हाल्नु भने त्यसो अघि जान सकिन्छ होइन। र यसमा तपाईँको 4 स्टेप हुन्छ, 4 स्टेप तपाईँले क्लिक गर्नुहुन्छ र आफ्नो अब सिटिजनसिप नम्बर होइन, नम्बर हाल्नुहोस्। यो चाहिँ मैले अब भिडियो मात्र बनाउन सबैको लागि भएको हुनाले यो रियल होइन यो होइन। र यसपछि तपाईँले अब जुन नेपाली आउने डेट यहाँ हाल्नुभयो, त्यसपछि आफ्नो डिस्ट्रिक्ट हाल्नुहोस्, कुन ठाउँ आफूले अब ऊ हो होइन, मैले सिन्धुली हाल्छु, मेरो सिन्धुली भएको हुनाले होइन। र त्यसपछि नेपाल त अटो आइहाल्छ। र यसरी तपाईँले जुन अब नागरिक पछि नागरिकता नम्बर हाल्ने बेला एकदम ख्याल गर्नु भयो। नागरिकता नम्बर हाल्दा जस्तै अब तपाईँ कति कति नम्बर लास्टमा चाहिँ ड्यास दिएर 66 67 68 समथिङ लेखेको हुन्छ नि त, त्यसमा तपाईँले त्यो ड्यास हटाएर सर्लक्क हाल्नुपर्ने हुन्छ होइन। र यसपछि आफ्नो अब जिल्ला छान्नुहोस् कुन हो होइन, अब मैले अब सिन्धुली छान्छु होइन। र यसपछि अब हामीले जुन अब यहाँ जान सकिन्छ होइन, अब सिन्धुलीमा सिन्धुलीमा क्लिक गर्छु होइन। त्यसपछि क्लिक गरेर गएपछि यसमा अलिकति कस्तो नि सजिलो चाहिँ हाम्रो एकदम सजिलो छ होइन, तर अलिकति नजान्दाखेरि चाहिँ थोरै सानै कुराले नि डिस्टर्ब गर्ने हुने हुनाले होइन। र यसपछि अब तपाईँ यहाँ जुन जानुभयो यसमा चाहिँ तपाईँ नेपालको नम्बर राख्नु होइन, नेपालमा जसले चलाइरहनु भएको छ आफन्तले चलाएको नम्बर राख्नुहोस् होइन। नम्बर इमेलमा तपाईँले आफ्नो इमेल राख्नुहोस्, इमेलमा चाहिँ किनभने इमेल हर सबै इमेलमा चाहिँ आफ्नो इमेल राख्नु भने तपाईँले अब कतिखेर नेपालमा केही अब फोन नउठ्ने त हुन्छ, तर इमेल हो भने तपाईँले प्रायः आफ्नो इमेल हेरिरहेको हुनाले तपाईँलाई सजिलो हुन्छ होइन। त्यसमा हामीले यो हाउस नम्बर नहाल्ने हुन्छ तलको होइन, इमेल हाल्नुहोस् तर हाउस नम्बर हाल्नु पर्दैन, किनभने यति यो रातो मार्क गरे नि, रातो मार्क गरे तपाईँले जसरी पनि हाल्नुपर्ने हुन्छ। यो नभए कि तपाईँ अगाडि सुसुमे मतलब अगाडि जाँदैन होइन, अगाडि हुँदैन, तर तपाईँले त्यो हालिहाल्नुभयो भने चाहिँ राम्रोसँग अगाडि जाने हुन्छ होइन। र यसमा आफ्नो अब प्रदेशहरू जे भनेको छ यसबाट तपाईँले सर हाल्नुहोस् होइन। हालिसकेपछि अब मेरो बागमती, मैले बागमती हालेँ होइन। र यसपछि एकदम झुकिन्छ यो वाडामा है, तपाईँले वाडा चाहिँ तपाईँले मैले पनि पुरा हाल्थेँ होइन, तर त्यसो हाल्नु आउने रहेछ। तपाईँ वाडा कति हो त्यो हाल्नुहोस् त, 1 2 3 अङ्क मात्र हाल्नुहोस् क्या, पुरा एड्रेस लेख्नु पर्दैन यसमा। कतिपय साथीहरू चाहिँ त्यसरी पुरा हाल्ने हुनाले चाहिँ रङ देखाएर रङ देखाएर अगाडि गएन भन्ने कुरा आइरहेको हुन्छ होइन। त्यसको लागि तपाईँले एकमा एक कति छ अङ्क मात्र हाल्नुहोस् होइन, अङ्क मात्र हाल्नु तपाईँ अगाडि जान सक्नुहुन्छ। यसमा धेरै झुकिरहेको हुन्छन् मान्छेहरू होइन। र तपाईँले माथि र तल सेम हाल्ने हुन्छ, सेम हाल्ने केही फरक पर्दैन तपाईँ डेटका लागि होइन, माथि हाल्नुहोस् तल हाल्नुहोस् होइन, केही फरक पर्दैन। जापानतिर वाडाहरू यताउता फेरि अलिक फरक पनि हुने हुनाले होइन, अलि ऊ हुन्छ। तपाईँले यसरी हालेर जानुभयो भने त्यसो राम्रो हुन्छ, केही पनि हुन्न। मेरो गोलन्जर म्युनिसिपालिटी छ, यो मैले अहिले आफ्नो जे छ मेरो त्यही हालेको छु होइन। यसमा नम्बर अब इमेल नहाले पनि हुन्छ, तर तपाईँले हाल्नु भए पनि आफ्नो एउटै इमेल हाल्नु होइन, सुरुदेखि लास्टसम्म इमेल हाल्नु तपाईँलाई सजिलो हुन्छ। यसरी हाल्नु भने भोलि एउटा कन्ट्याक्टहरू अब कहिलेकाहीँ गर्नुपर्ने अवस्था केही अब छुट भएको केही अवस्था तपाईँलाई कन्ट्याक्ट आउने हुनाले त्यसलाई सजिलो हुन्छ होइन। यसो आफ्नो अब डेटहरू होइन, पासपोर्टहरूको डेटहरू जुन हुन्छ नि त, कहिले लिनुभएको थियो कुन ठाउँबाट होइन, यसो हुन्छ। यसमा तपाईँले गर्दै जानुहोस्। र भुलिने भनेको चाहिँ त्यो पासपोर्ट भन्दा नि नागरिकतामाथि नम्बर हाल्दाखेरि त्यसमा अलिकति हुन्छ होइन। यसमा हालिसकेपछि कुन ठाउँबाट लिनुभयो त्यो हुन्छ, यसो तपाईँले हाल्नुहोस् होइन। यो हालेर गइसकेपछि मैले सिन्धुली हाल्छु होइन। र यसपछि सिन्धुली हालिसकेपछि त्यसो अगाडि गइन्छ होइन। त धेरै टाइम लाग्दैन होइन, त नताली गर्नुपर्ने हुन्छ तपाईँले होइन। र सिन्धुली हाल्यो। यसपछि अब तपाईँको जुन अब हामी अब तेस्रो नम्बर पुगेको छौँ। यसो अझ जुन मैले नाम हालेँ मेरो नाम होइन, नाम हालिसकेपछि अब लास्टमा यसमा हालको राजधानीको जानकारी यसमा आएको हुन्छ। यसमा तपाईँले जे छ त्यही अनुसार सरासरी हालिदिनु भयो भने अब त्यो राजधानी स्ल्याक्सहरू केही नहुने हुनाले त्यो केही हुन्न होइन। र अब यसका लागि फोटो चाहिँ अब तपाईँले 300 केबीभन्दा तल हाल्नुपर्ने हुन्छ होइन, 250 300 जति हाल्नुहुन्छ त फोटो। यसका लागि चाहिँ फोटोको लागि चाहिँ मैले अर्को भिडियो बनाएको छु, त्यसै यही युट्युब च्यानलमा गएर हेर्नु होला होइन, फोटो रिसाइजर भनेर हालेको छु। यसै तपाईँ पासपोर्ट नम्बर हालिसकेपछि यसो अब यो अघि जान्छ है। यो चाहिँ 3 नम्बर हाम्रो कम्प्लिट भयो। अब यसमा डकुमेन्ट अपलोड गर्नुहुन्छ। डकुमेन्ट अपलोड है तपाईँले पहिले मैले अघि भने जस्तै तपाईँ 300 केबीको डकुमेन्ट बनाउनु पर्ने त्यो डकुमेन्ट बनाएर राखेर राख्नुहोस् र त्यसपछि सरसर यसमा हालिदिनुहोस्। हालेपछि यसबाट अघि गइन्छ होइन। र यसपछि यो डकुमेन्ट सरसर तपाईँले हाल्नुहोस् र डकुमेन्ट यसमा हालिसकेपछि यसपछि अघि गइन्छ। यसपछि अघि गएपछि तपाईँ यो कम्प्लिट भइसकेपछि त्यो छिटो सकिहाल्छ होइन। र यस बच्चाहरूको भने माइनरमा हाल्नुहोस्, ठुलोको भने म्यानरमा हाल्नुहोस् होइन। म्यानरमा क्लिक गर्नुहोस्, माथिमा क्लिक गर्नुहोस् र आफ्नो अब पासपोर्ट जापानमा हुनेहरूले चाहिँ पासपोर्टको अगाडि पछाडि, जागिर कार्ड अगाडि पछाडि होइन, त्यसपछि नागरिकता अगाडि पछाडि हाल्नु हुन्छ। यसपछि यो जुन नम्बर दिएको छ नि, यो नम्बर हाल्नुहोस्। यो नम्बर हालेपछि तपाईँको यसपछि एउटा ऊ आउँछ होइन। यो त्यो चाहिँ तपाईँले जुन यो नम्बर हाल्दा तपाईँ अगाडि जानुहुन्छ, सेभ गर्नुहोस्। सेभ गरेर तपाईँ अगाडि गइसकेपछि तपाईँको अब त्यहाँ बारकोड दिन्छ होइन। बारकोड चाहिँ तपाईँले यो फिनिस गरेर तपाईँले बारकोडमा तपाईँले त्यहाँ डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर तपाईँ जापानमा हुनुहुन्छ भने चाहिँ तपाईँले सेभेन नाइनहरूबाट कुनै कम्पनीबाट चाहिँ तपाईँले कपी गर्नुहुन्छ भने त्यहीँ गएर एड गरेर राखेर पछि कपी गर्न पनि सक्नुहुन्छ। तर प्रायः चाहिँ डाउनलोड गरेर राख्नुहोस्, कहिलेकाहीँ डाउनलोड नभए अवस्था त्यो गर्न पनि सक्नुहुन्छ है त। भिडियो हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँले यस्तै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोस् होइन, किनभने अरू साथीहरू नजाने साथीहरूले पनि तपाईँले सेयर गरेको अरूले जान्दछन् होइन। त्यही तपाईँले कहिलेकाहीँ फेरि कहिलेकाहीँ भुल्न सक्छ, त्यसको लागि तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ भिडियो र सबैमा पुऱ्याउनुहोस्। र भिडियो हेरिदिनु भएका फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।